परमेश्वरलाई धन्यवाद। आजको सुन्दर समयमा हामी छौँ अनि यो सुन्दर साँझमा परमेश्वरले आजको दिन दिनुभयो र साथै हाम्रो आदरणीय गुरुबा गुरुआमालाई धन्यवाद। अनि यो समय मलाई दिनुभएको छ, अमूल्य समय। आज परमेश्वरको वचनबाट म केही बोल्न गइरहेको छु अनि परमेश्वरलाई धन्यवाद भएको होस्। अनि आजको विषय छ, तपाईँको विश्वास कहाँ छ, तपाईँको अथवा तपाईँको विश्वास केमा छ है। तपाईँको विश्वास कहाँ छ, तपाईँको विश्वास केमा छ भन्ने विषय छ। अनि साँच्चै विश्वास सबैले गर्छन्। हामी विश्वास गर्ने भएर मात्रै विश्वासी भएका हौँ, होइन? अनि विश्वास गर्ने सारा संसारै छ, हरेकले केही न केहीमा त विश्वास गरेकै हुन्छ। अनि त्यसले गर्दा हामी सबै विश्वासी नै हौँ, सारा संसार नै विश्वासी हो। तर नबुझेर मात्रै विश्वासी र अन्य जाति अनि फरक फरक भन्ने किसिमले मानिसले बनाएका नियमहरू हुन्। तर सबैले विश्वास गर्छ, केही न केहीमा त विश्वास गरेकै हुन्छ, होइन? त्यसले गर्दा आजको विषय तपाईँको विश्वास केमा छ अथवा तपाईँको विश्वास कहाँ छ है। अनि आउनुहोस् हामी सानो प्रार्थना गर्छौँ, सानो प्रार्थना गर्छौँ। आउनुहोस् हामी सबै प्रार्थना गर्छौँ। पिता परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको सुन्दर घडीमा, सुन्दर समयमा, सुन्दर साँझमा। अनि तपाईँको छोराबाट तपाईँले जुन वचन बोल्दै हुनुहुन्छ, मैले होइन प्रभु, तपाईँ नै बोल्नुहुनेछ र सुन्ने तपाईँका छोराछोरीहरू एकदम आशिषित हुनुहुनेछ र सुनाउने तपाईँको दास पनि आशिष हुनेछ र तपाईँको वचनले हरेक तपाईँका छोराछोरीको हृदय, मन, मस्तिष्कमा एकदमै आशिषको झरी बर्सिनेछ भन्ने म विश्वास गर्दछु। सहायता गर्नुहोस् तपाईँको छोराबाट बोलिएका वचनहरूले अनि हरेक तपाईँका छोराछोरीको हृदय अनि पग्लिन सकोस्, तपाईँको बदलिन सकोस्, तपाईँका छोराछोरी अनि मन बदलिन सकोस्, हृदय बदलिन सकोस्, विचार बदलिन सकोस् र अचम्म प्रकार काम हुन सकोस्। धन्यवाद दिन्छु परमेश्वर, आजको वचनलाई तपाईँको हात राख्छु, तपाईँ स्वयं बोल्नुभएको होस् भन्दै माग्दछु प्यारो प्रभु येशूको नाममा, आमेन, आमेन। हुन्छ, फेरि पनि जय मसीह यहाँहरूलाई। आउनुहोस् हामी प्रार्थना गर्ने, अनि हामीले प्रार्थना गरिसकेका छौँ, वचनमा जानेछौँ। अनि आजको विषय हो तपाईँको विश्वास कहाँ छ है। अनि तपाईँको विश्वास कहाँ छ? अनि हामी यहोशू 24 अध्यायको 15 पदतिर हामी पढ्छौँ भने त्यहाँ मोशाले भनेका छन्, अनि के अरे यहोशूले भनेका छन्, तिमीहरू दाहिने देब्रे जता लाग्छौ लाग, म र मेरो घरानाले परमप्रभुको नै सेवा गर्नेछौँ, होइन? अब विश्वास आफ्नो विश्वास हो। म एकछिन त्यो खण्ड पढ्नेछु। तर यदि परमप्रभुको सेवा गर्न तिमीहरूलाई मन पर्दैन भने त तिमीहरूले कसको सेवा गर्ने आजै तिमीहरूले रोज। के तिम्रा पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी पुजेका देवताहरू कि तिमीहरू अहिले बसेको देशका एमोरीहरूका देवताहरू? तर म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछौँ। याद गर्नुहोस्। अनि तपाईँ र मैले कसलाई विश्वास गरेका छौँ? हामीले विश्वास गरेको परमेश्वर कस्तो हुनुहुन्छ? अनि साँच्चै तपाईँ र मेरो घरानाले परमप्रभुकै विश्वास गर्छौँ त, गर्ने छ त पछि पनि? र तपाईँ र मैले गरेको विश्वास कहाँ छ त, कस्तो छ, केमा छ त, सही ठाउँमा छ? तपाईँ र मैले गरेको विश्वास सही ठाउँमा छ त? साँच्चै सही ठाउँमा छ कि छैन भनेर हामीले विश्वास गर्नुपर्छ। म तपाईँलाई रिचार्ड उमरान भन्ने एकजना व्यक्ति नास्तिकबाट विश्वास बनेका, विश्वासी बनेर अनि पास्टरी जीवन गरेर, पास्टर सेवकाई गरेर जेल जीवन अनि 14 वर्षसम्म जेल जीवन बिताउनु भएको एकजना रिचार्ड उमरानलाई सोधिएको थियो। अनि उहाँले दिनुभएको उत्तरबाट म तपाईँलाई आजको वचन प्रस्ट्याउनेछु। अनि उहाँले सोधेको थियो, रिचार्ड उमरानलाई सोधेको थियो, तपाईँले भोग्नुभएका दुःख कष्टहरूबाट तपाईँले के सिक्नुभयो है? तपाईँले मैले त केही दुःख कष्ट भोगेका छैनौँ र उहाँहरूले धेरै दुःख कष्टमा, हाम्रा अग्रजहरूले, हामीभन्दा अगाडिका मानिसहरूले धेरै दुःख र कष्ट भोग्नुभएको थियो। 14 वर्ष जेल जीवन बिताउनु भएको थियो रिचार्ड उमरानले। र उहाँलाई सोधिएको थियो, अनि तपाईँले के सिक्नुभयो?
अब उहाँले यसरी प्रश्न भएको थियो, म तपाईँलाई राख्दैछु। पहिलो कुरो उहाँले के भन्नुभयो भने नम्बर 1 मा 5 बुँदा छन्, मैले बनाएको छु। परमेश्वर अस्तित्वमा हुनुहुन्छ, के तपाईँ विश्वास गर्नुहुन्छ? तपाईँ र मैले विश्वास गरेका हरेकले विश्वास गर्छ होइन, हरेकले विश्वास गर्छ। कसैले भगवानमा, कसैले देवतामा, कसैले देवीमा, कसैले कसैमा, कसैले कसैमा। तपाईँ र मैले येशू ख्रीष्टमा विश्वास गर्छौँ, परमेश्वरमा विश्वास गर्छौँ। के तपाईँ र मलाई थाहा छ त हामीले विश्वास गरेको परमेश्वर अस्तित्वमा हुनुहुन्छ त? एकदम सोच्नुपर्ने कुरो छ, याद गर्नुहोस् है। अनि एकदम सोच्नुपर्ने कुरो छ, अस्तित्वमा हुनुहुन्छ त भन्न सक्छौँ? तपाईँ र मैले विश्वास गरेको परमेश्वर अस्तित्वमा हुनुहुन्छ भन्न सक्छौँ त हामीले है? उहाँले भन्नुभएको थियो यशैया 3 अध्यायको 14 पदतिर, म हुँ जो म हुँ, म हुँ भन्नेले पठाएको भन्ने कुरो छ नि त्यहाँ। अनि तपाईँ र मेरो परमेश्वरले म हुँ भन्नुभएको छ। अनि अस्तित्वमा हाम्रो परमेश्वर अस्तित्वमा हुनुहुन्छ एकदम है। र अर्को कुरो के छ भने हाम्रो परमेश्वरले भन्नुहुन्छ, तपाईँ र मेरो परमेश्वरले भन्नुभएको छ, मतिर फर्केर उद्धार पाऊ, हे पृथ्वीका पल्लो छेउका हो, मतिर फर्केर उद्धार पाऊ, किनकि म बाहेक अरू कोही परमेश्वर छैन। यशैया 45 अध्यायको 22 पदमा हेर्नु पर्नुहुन्छ। अनि मतिर फर्केर उद्धार पाऊ, पृथ्वीका पल्लो छेउकाहरू हो, पृथ्वीको पल्लो छेउकाहरूलाई पनि देख्ने परमेश्वर हुनुहुन्छ उहाँ, जसलाई तपाईँले मैले विश्वास गरेका छौँ, जसलाई रिचार्ज उमरानले विश्वास गर्नुभएको थियो। उहाँले भन्नुभयो पृथ्वीका पल्लो छेउका मानिसहरू पनि देख्ने परमेश्वर हुनुहुन्छ, जुन परमेश्वर अस्तित्वमा हुनुहुन्छ। अनि मैले त्यही सिकेँ है। अनि नम्बर 2 मा के छ भने येशू ख्रीष्ट मात्र हाम्रा मुक्तिदाता हुनुहुन्छ। अर्को है, हाम्रा परमेश्वर त धेरै प्रकारका परमेश्वर हुन्छन्, अनि हरेकका आफ्ना परमेश्वर छन्, आफ्ना आफ्ना भगवान छन्, आफ्ना आफ्ना देवी देवता छन्, आफ्ना आफ्नो विश्वास छ। अब मुक्तिदाता कसको को त? तपाईँ र मेरो मुक्तिदाता त येशू ख्रीष्ट मात्र हुनुहुन्छ। उहाँले भन्नुभयो येशू ख्रीष्ट मात्र हाम्रो मुक्तिदाता हुनुहुन्छ। के तपाईँ भन्न सक्नुहुन्छ येशू ख्रीष्ट मात्र हाम्रो मुक्तिदाता हुनुहुन्छ भन्न सक्नुहुन्छ? अनि येशू ख्रीष्ट मात्र मुक्तिदाता हुनुहुन्छ। कसरी त? कसरी भने अरू कसैमा मुक्ति छैन, किनकि मुक्ति पाउनलाई स्वर्गमुनि र स्वर्गमाथि अरू कसैको नाम, अरूको कुनै नाम दिएको छैन। प्रेरित 4:12 पद पढ्नुहोस्, त्यहाँ भनेको छ येशू ख्रीष्टको नाम मात्रै दिएको छ, येशूमा मात्रै मुक्ति छ है। अनि अरू कसैमा मुक्ति छैन, येशूमा मात्रै मुक्ति छ। त्यसै गरी हामी हेर्छौँ भने पहिलो तिमोथी 4:10 पदमा पनि विशेष गरी उहाँमाथि विश्वास गर्नेहरूका मुक्तिदाता हुनुहुन्छ, उहाँ मात्रै हुनुहुन्छ, येशू ख्रीष्ट मात्रै उहाँमाथि विश्वास गर्नेहरूका मुक्तिदाता हुनुहुन्छ। अब हामी स्पष्ट भयौँ, किनकि अब मुक्तिदाता येशू ख्रीष्ट मात्रै हुनुहुन्छ, उहाँमाथि विश्वास गर्नेलाई उहाँले मुक्ति दिनुहुन्छ, अरू त कोही मुक्तिदाता रहेनछ हैन। अनि साँच्चै तपाईँ र मेरो परमेश्वर मुक्तिदाता हुनुहुन्छ, जसले तपाईँ र मलाई मुक्ति दिन सक्नुहुन्छ, जसले तपाईँ र मलाई उद्धार दिन सक्नुहुन्छ, जसले मलाई छुटकारा दिन सक्नुहुन्छ। अनि तपाईँको विश्वास सही ठाउँमा छ, तपाईँ र मेरो विश्वास सही ठाउँमा छ हैन। अब नम्बर 3 मा हेर्छौँ भने मुक्ति दिनुहुन्छ उहाँले, मुक्तिदाता हुनुहुन्छ। मुक्ति मात्र दिएर हामीलाई पुग्छ त? मुक्ति मात्र दिएर पुग्छ? हामीलाई मुक्ति मात्र दिएर पुग्दैन है। अनि के छ, हामी रोगी बिरामी भएर, दुविधामा परेर, समस्यामा परेर अनि अप्ठ्यारोमा परेर येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ, जुन एकदमै अप्ठ्यारो ठाउँमा परेको कारणले अनि उहाँलाई विश्वास गऱ्यौँ र हामीले छुटकारा पायौँ। मुक्ति भनेको छुटकारा पायौँ, त्यति मात्रै हो होइन? र त्यति मात्रै हो त होइन। नम्बर 3 मा उहाँमा मात्र अनन्त जीवन छ। याद गर्नुहोस् है, उहाँमा मात्र अनन्त जीवन छ। अनि यूहन्ना 10:10 पदमा उहाँले भन्नुभएको छ, चोर त चोर्नु र नाश पार्नु भनेर आउँछ, भन्ने हेतुले आउँछ, तर म त तिमीहरूले जीवन पाऊ भन्ने हेतुले आएँ, त्यो पनि प्रशस्त मात्रामा जीवन पाऊ भन्ने हेतुले आएँ। याद गर्नुहोस् है, उहाँ त तपाईँ र मैले प्रशस्त प्रशस्त मात्रामा जीवन पाऊ भन्ने हेतुले आउनुभयो। जो अनन्त जीवन दिन आउनुभयो, तपाईँ र मलाई अनन्त जीवन दिन आउनुभयो। अनि जुन जीवन येशूमा मात्रै छ, अनि अनन्त जीवन दिने उहाँ मात्रै हुनुहुन्छ, उहाँ बाहेक अरू कोही छैन। प्रियहरू, याद गर्नुहोस्, तपाईँ र मैले अनन्त जीवन पाउने अनि एउटै उपाय छ, अनि जो येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्ट बिना हामीले जीवन पाउन सक्दैनौँ। अनि अनन्त, त्यो पनि अनन्त जीवन, जो जीवन पाएका छौँ अहिले, त्यति मात्र नभएर अनि अनन्त जीवन पाउनुपर्छ हामीले, जुन अनन्त जीवनले तपाईँ र मलाई स्वर्गमा पुगाउँछ अनि अनन्तसम्म राख्छ, अनन्तसम्म सम्बन्ध रहन्छ परमेश्वर र तपाईँ र मेरो बिचमा। परमेश्वरको सम्बन्ध अनन्त अनन्तसम्म रहन्छ। अनि तपाईँ र मैले बुझ्नुपर्ने कुरो विशेष गरेर अनन्त अनन्तसम्म सम्बन्ध राख्नुपर्छ, होइन? अनि 3 नम्बर बुँदामा उहाँमा मात्र अनन्त जीवन छ। हेर्नुहोस् है, अब जस जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ। यूहन्ना 3:15 पदमा तपाईँ र मैले विश्वास गऱ्यौँ। जुन दिन तपाईँ र मेरो विश्वास प्रभुमा घुँडा टेक्यौँ, प्रभुले निको पार्नुभयो, छुटकारा दिनुभयो, मुक्ति दिनुभयो। जुन समस्यामा थियो त्यो समस्याबाट मुक्त दिनुभयो। त्यति मात्र नभएर तपाईँ र मलाई अनन्त जीवन दिने पनि उहाँले निर्णय गर्नुभयो। अनि जस जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ। यूहन्ना 3:15, होइन? जुन दिन तपाईँ र मैले विश्वास गऱ्यौँ उहाँमाथि, त्यस दिनदेखि हामीले अनन्त जीवन पाइसक्यौँ। अब अनन्त जीवन भनेको के हो त? यहाँ प्रश्नको कुरो छ, एउटा प्रश्न छ, अनन्त जीवन भनेको के हो त? होइन? अनन्त जीवन भनेको के भने तपाईँ र मैले बाइबलबाट खोज्छौँ हामी। अनन्त जीवन भनेको कहिले अन्त्य नहुने जीवन हो, सधैँ अनन्त सधैँभरि रहिरहने जीवन, अनन्त अनन्तसम्म रहने जीवन हो है। तर बाइबलले के भन्छ भने हामीलाई, अब अनन्त जीवन यही हो कि कोही यही हो कि तिनीहरूले तपाईँ एकमात्र सत्यलाई चिनुन् र तपाईँले पठाउनु भएको येशू ख्रीष्टलाई चिनुन्। यूहन्ना 17 अध्यायको 3 पद पढ्नुहोस् त। अब अनन्त जीवन यही हो कि तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई चिनुन् र तपाईँले पठाउनु भएको येशू ख्रीष्टलाई चिनुन्। र याद गर्नुहोस्, अब अनन्त जीवन त्यही हो। तपाईँ र मैले अनन्त जीवन पाएका छौँ। के पाएका छौँ त? अनन्त जीवन। यूहन्ना 17 अध्यायको 3 पदमा येशू ख्रीष्टलाई चिन्नु नै अनन्त जीवन हो। त्यति मात्र नभएर अनन्त अनन्त सङ्गति गर्नु हो। जुन सङ्गति आज तपाईँले मैले यहाँ गरिरहेका छौँ, त्यो सङ्गति स्वर्गमा पनि गरिरहनेछौँ। अनि अनन्त जीवन पाएका छौँ हामीले है। त्यसले गर्दा तपाईँ र मैले, तपाईँ र मेरो विश्वास व्यर्थको छैन। तपाईँ र मैले गरेको विश्वास व्यर्थको छैन। तपाईँ र मैले अनन्त जीवन पाएका छौँ। अब 4 नम्बर बुँदामा हामी हेर्छौँ, प्रेम नै सर्वोत्तम हो, सर्वोत्तम मार्ग हो। अनि प्रेम नै सर्वोत्तम मार्ग हो। सबै मार्गमा, सबै ठाउँमा प्रेम नै पहिलो स्थान हो। प्रेमले नै सबै कुरो ढाक्छ, प्रेमले नै सबै कुरो सिद्ध बनाउँछ, प्रेमले सबै कुरो असल बनाउँछ। प्रेमले अनि खराबीको भलाइ, के अरे, खराबीको खराबी गर्दैन, अनि खराबीलाई पनि ढाकिदिन्छ, भलाइ गर्न लाग्छ, होइन? पहिलो कोरिन्थी 13 अध्यायको 13 पद, 1देखि 13 पदसम्म हेर्छौँ भने त्यहाँ पुरै त्यसलाई प्रेमको पुस्तक भनेर चिनिन्छ। याद गर्नुहोस् है। अनि त्यसलाई, त्यो पुस्तकलाई प्रेमको पुस्तक भनेर चिनिन्छ। त्यसमा पुरै प्रेमकै बारेमा लेखिएको छ। अनि अब यहाँ हामी हेर्छौँ भने प्रेम नै सर्वोत्तम मार्ग हो। तर प्रेम नै सर्वोत्तम मार्ग कसरी हो त?
यहाँ पनि प्रश्न छ, कसरी यो प्रेम गर्ने सर्वोत्तम मार्ग? किनकि सबैभन्दा बढी एक अर्काप्रति तिमीहरूको प्रेम अटुट रहोस्, किनकि प्रेमले नै असङ्ख्य पापहरू ढाक्दछ। अनि पहिलो पत्रुस 4:8, तपाईँ र मैले कसैलाई प्रेम गर्छौँ भने तपाईँ र मैले गरेको प्रेमले अनि तपाईँ र मबाट भएको पापलाई ढाकिदिन्छ। जब तपाईँ र मैले कसैलाई अपराध गरेका छौँ, पाप गरेका छौँ, अनि उसको चित्त दुखाएका छौँ, दिल दुखाएका छौँ, अनि जब तपाईँ र मैले उसलाई प्रेम गर्न सुरु गर्छौँ नि, अनि हामीले गरेको पापलाई ढाकिदिन्छ र पछि अनि त त्यो व्यक्ति र हाम्रो सम्बन्ध घनिष्ठ हुँदै जान्छ, हैन? याकुब 4:5 हामी 19 र 20 पदतिर हेर्छौँ कि 19 र 20 पदतिर।
पास्टर बा, याकुब 4:5 भन्छ यो के हो?
हजुर, याकुब 5:19 र 20 पद म्याडम।
4 र 5 भन्दा कि दुईटै अध्याय हो भनेर।
होइन होइन, पहिलो पत्रुस 4:8 हो। याकुब 5:19 र 20 पद पढ्नुहोस् त म्याडमलाई, पढ्नुहोस् त सरले पारेर एकछिन पढिदिनुहोस् एकछिन। याकुब 5 अध्यायको 19 र 20 पद।
यहाँ यसरी लेखिएको छ, हुन्छ?
हजुर।
आदरणीय पास्टर बाले मलाई पढ्न दिइसकेको छ। 19मा, मेरा भाइ हो, यदि तिमीहरू मध्ये कोही सत्यबाट बरालिएर जाँदा कसैले त्यसलाई फर्काएर ल्यायो भने 20 त्यसले जानोस् कि जसले एकजना पापीलाई त्यसको कुमार्गबाट फर्काएर ल्याउँछ त्यसलाई मृत्युबाट बचाइनेछ र असंख्य पापलाई ढाक्नेछ। आमेन।
आमेन, आमेन। तपाईँ र मैले गरेर प्रेम गरेर अनि त्यो पापीलाई फर्काएर ल्याउँछौँ भने अनि तपाईँ र मेरा असङ्ख्य पापहरू ढाकिनेछन्, होइन?
पढिसकेँ पास्टर बा मैले।
असङ्ख्य पापहरू ढाकिनेछन्। एकदमै असल कुरो छ यहाँनिर। तपाईँ र मैले त्यो व्यक्तिका पाप त ढाकिनेछन्, ढाकिनेछन्, तपाईँ र मैले गरेका ती पाप पनि ढाकिनेछन्, असङ्ख्य पापहरू। अनि प्रेम नै सर्वोत्तम मार्ग हो। हरेक मार्गमा प्रेम पहिलो स्थानमा आउँछ। किनभने अनि पहिलो यूहन्ना 4:8 पदतिर हेर्छौँ भने अनि परमेश्वर नै प्रेम हुनुहुन्छ। याद गर्नुहोस् है, परमेश्वर नै प्रेम हुनुहुन्छ। पहिलो यूहन्ना 4:8 पदमा, पहिलो यूहन्ना 4:16 पदतिर हेर्नुहुन्छ भने परमेश्वर नै प्रेम हुनुहुन्छ। जब तपाईँ र मैले परमेश्वरलाई अगाडि लगाएर हिँड्छौँ अथवा तपाईँ र मैले परमेश्वरलाई अगाडि लगाएर हिँड्यो भने तपाईँ र ममा प्रेम अटोमेटिक उत्पन्न हुन्छ, किनकि हामीभित्र परमेश्वर बास गर्नुहुन्छ। जब परमेश्वर तपाईँ र मेरो हृदयमा बास गर्नुहुन्छ, तपाईँ र म भित्र प्रेम अटोमेटिक उत्पन्न हुन्छ। जब तपाईँ र म भित्र परमेश्वर बास गर्नु भएन भने, हुँदैन भने, बास गर्नु हुँदैन, अनि परमेश्वर हामीबाट टाढा हुनुहुन्छ, अनि शैतानले बास गर्छ भने हामीलाई रिस उठ्छ, झगडा गर्ने मन लाग्छ, निराशा हुने मन लाग्छ, अनि एक्लै झोक्राएर निराशा भएर बस्ने मन लाग्छ परमेश्वर बास गर्नुहुन्न भने। तर तपाईँ र म भित्र परमेश्वर बास गर्नुहुन्छ भने प्रेम गर्ने, कसैलाई अलिकति केही अप्ठ्यारो परेको छ भने दया देखाउने भावनाहरू हामीमा उत्पन्न हुन्छ, किनकि परमेश्वर नै स्वयं प्रेम हुनुहुन्छ। त्यसले गर्दा परमेश्वर तपाईँ र म भित्र बास बस्नुभएको एकदमै हामीलाई आवश्यकता छ। तपाईँ र म भित्र बास बस्नुभएको आवश्यकता छ, परमेश्वर बास बस्नुभएको आवश्यकता छ। जबसम्म तपाईँ र म भित्र परमेश्वर बास बस्नुहुन्न, हामी परमेश्वरका मानिस कहलाउँदैनौँ, किनकि हाम्रो चिनारी नै परमेश्वर हामीभित्र बास गर्नु हो, अनि हाम्रो चिनारी नै अरूलाई प्रेम गर्नु हो। तपाईँ र मैले अरूलाई प्रेम गर्न सिक्यौँ भने अनि परमेश्वर हामीसँग भित्र बास गर्नुभएको छ। के तिमीहरूलाई थाहा छैन तिमीहरूको शरीर परमेश्वरको मन्दिर हो, हैन? पहिलो कोरिन्थी 3 अध्यायको 16-17 पदतिर हामी हेर्छौँ भने जब परमेश्वरको मन्दिर हाम्रो शरीर हो भने हामीभित्रबाट त प्रेम निस्कनु पर्यो नि। परमेश्वर नै प्रेम हुनुहुन्छ, प्रेम निस्कनु पर्यो। किन हामीभित्र हाम्रो मुखबाट प्रेम नभएर अरू कुरा निस्कन्छन्? येशूले के भन्नुभयो? तिमीभित्र तिम्रो हृदयमा जे छ त्यही बाहिर निस्कन्छ, हैन? हामीभित्र जे छ त्यही बाहिर निस्कन्छ। अनि हामीभित्र परमेश्वर वास गर्नुभएको छ भने, हामीभित्र परमेश्वर विराजमान हुनुहुन्छ भने हामीभित्रबाट प्रेम निस्कन्छ। अनि हरेक व्यक्तिलाई हामी प्रेम गर्छौँ, हरेक व्यक्तिलाई हामी दया गर्छौँ, हरेक व्यक्तिलाई हामी क्षमा गर्छौँ। अनि हामी सत्य परमेश्वरका मानिसहरू हुन्छौँ। अनि नम्बर 5 मा, 5 नम्बर बुँदामा अब विश्वास बिना केही छैन, केही पनि छैन। यो सबै कुरो विश्वासमा आउँछ, याद गर्नुहोस् है। अब अडियो कहाँ हामी हात्ती छिर्यो पुच्छर अड्क्यो भन्ने कुरो, पुच्छर अड्किरहेछ। हामी कहाँ अड्केछौँ? विश्वासमा। यो सबै विश्वासमा आउँछ। विश्वास बिना केही पनि हुँदैन। जब तपाईँ र मैले विश्वास गर्छौँ त्यसपछि मात्र यो हुन सक्छ, विश्वास गर्दैनौँ हुँदैन, हैन? अनि किनकि विश्वास बिना परमेश्वरलाई खुसी पार्न सकिँदैन। हिब्रू 11:6 पदमा तपाईँले मैले हेर्छौँ भने हिब्रू 11:6 पदमा लेखिएको छ, विश्वास बिना परमेश्वरलाई खुसी पार्न सकिँदैन। जबसम्म परमेश्वर खुसी हुनुहुन्न तबसम्म हाम्रो हृदयमा आएर बास बस्नुहुन्न, हाम्रो हृदयमा आएर विराजमान हुनुहुन्न। अनि जब परमेश्वर हामीभित्र आउनुहुन्न भने हाम्रो हृदयलाई अरू कसैले चलाएको हुन्छ? मानिसको जीवनलाई तीनवटा शक्तिले चलाउँछ, एउटा शैतानिक शक्तिले, एउटा परमेश्वरको शक्तिले, एउटा उसको आफ्नै शक्तिले। अनि उसको आफ्नै दिमागले चलाएको हुन्छ, उसको आफ्नै शक्तिले चलाएको हुन्छ। किनकि मानिसभित्र पनि आत्मा छ, परमेश्वरको आत्मा अनि पवित्र आत्मा आउनुहुन्छ। त्यसपछि अनि मानिस अनि परमेश्वरमय बन्न सक्छ। अनि जब परमेश्वरको आत्मा आउनुहुन्न, शैतानको आत्मा आउँछ, त्यसपछि मानिस शैतानमय बन्न सक्छ। अनि जब कोही पनि आउँदैन, ऊ आफ्नै आत्मा छ, आफ्नै आत्मालाई चलाउँछ, त्यसपछि मानिस अनि आफै जस्तो बन्छ, जो नास्तिकहरू छन्, कसैप्रति विश्वास गर्दैन उनीहरूले, होइन? अनि त्यसले गर्दा तपाईँले मैले एकदमै बुझ्नुपर्ने कुरो छ। अनि विश्वास बिना केही छैन, केही पनि छैन। सम्पूर्ण ठुलो कुरो, सबैभन्दा ठुलो कुरो त्यहीँ अडिएको छ विश्वासमा। तपाईँ र मैले गरेको विश्वास कस्तो छ? तपाईँ र मैले गरेको विश्वासले कहाँ पुगाउँदैछ? तपाईँ र मैले गरेको विश्वासले नतिजा कस्तो नतिजा ल्याउँदैछ? अनि तपाईँ र म हिँडेको बाटो कस्तो छ त? याद गर्नुहोस्, होइन? विशेष गरी आज हामीले बुझेका छौँ, हामीले सिकेका छौँ। अनि तपाईँको विश्वास कहाँ छ? आज आफैले आफैले मलाई अनि प्रश्न सोध्ने पर्ने अब आएको छ, अब के अरे समय आएको छ। मेरो विश्वास कहाँ छ त? मैले विश्वास गरेको विश्वास सही ठाउँमा छ त? म हिँडेको बाटो सही छ? मैले देखेको दर्शन सही छ भने आफैले आफूलाई सोध्न पर्ने कुरा आएको छ। याद गर्नुहोस् विशेष गरेर। अनि तपाईँ र मैले, अनि तपाईँको विश्वास कहाँ छ? तपाईँको विश्वास केमा अडिएको छ? सही ठाउँमा छ कि छैन? जाँच्नुहोस्, आफैले आफैले जाँच्नुहोस्। तपाईँले गरेको विश्वास जाँच्नुहोस्, सही ठाउँमा छ कि वचन अनुसार छ? तपाईँको विश्वास छ कि छैन? अनि आजको वचन आज हामीले विशेष गरेर आजको वचनमा हामीले सिकेका छौँ। म एकचोटि फेरि दोहोऱ्याउँछु। अनि पहिलो 1 नम्बरमा परमेश्वर अस्तित्वमा हुनुहुन्छ। यदि हामी विश्वासमा परिपक्व छौँ भने, यदि हामी विश्वासमा एकदमै कठोर भइसकेका छौँ भने, अनि हामीले थाहा पाउनु पर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ, परमेश्वर अस्तित्वमा हुनुहुन्छ भन्ने थाहा पाउनुपर्छ। दोस्रो कुरो, येशू ख्रीष्टमा मात्र मुक्ति छ, होइन? उहाँ मात्र मुक्तिदाता हुनुहुन्छ। अनि तेस्रो कुरामा उहाँमा मात्र अनन्त जीवन छ, अनन्त जीवन अरू ठाउँमा कहीँ छैन। अनि अरू 4 नम्बरमा प्रेम नै सर्वोत्तम मार्ग हो, होइन? अनि 5 नम्बरमा विश्वास बिना केही पनि छैन। याद गर्नुहोस् मेरो प्रियहरू, आजको वचनबाट अनि सुन्नुहोस् र आशिषित हुनुहोस्। अनि म तपाईँलाई यही विनम्र गर्दछु है त। आउनुहोस्, आजको वचन म यहीँ राख्छु अनि यहाँहरूबाट म बिदा हुन चाहन्छु।
र परमेश्वरलाई धन्यवाद भएको होस्। आज तपाईँहरूको माझमा अनि वचन बोल्नेलाई यो अवसर दिनुभयो, यो समय दिनुभयो, फेरि पनि म परमेश्वर धन्यवाद भन्छु। र यहाँ सम्पूर्णलाई पनि म जय मसीह भन्दछु। अनि आजको वचन म यहीँ राख्दछु, जय मसीह भन्दछु। र बाँकी समय हाम्रो